Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच मंगलबार भएको भेटवार्ता सकिएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा दुई नेताबीच झण्डै 3 घण्टा छलफल भएको हो। यद्यपि दुई अध्यक्षबीच कुनै ठोस सहमति भइ नसकेको नेताहरूले बताएका छन्। अध्यक्षबीचको छलफल भोलि पनि जारी रहनेछ, स्रोतले भन्यो र भोलि दिउँसो 11 बजे स्थायी कमिटिको बैठक गर्न दुवै अध्यक्ष सहमत भएका छन्। प्रधानमन्त्रीलाई पार्टी अध्यक्ष र प्रधानमन्त्री दुवै पदबाट राजीनामा दिन नेताहरूले स्थायी कमिटी बैठकमा कुरा उठाएपछि उत्पन्न विवाद समाधानका लागि बैठक रोकेर दुई अध्यक्षले छलफल थालेका थिए। लगातार भेटवार्ता भए पनि सहमति हुन भने सकेको छैन। प्रचण्ड र माधव कुमार नेपाल पक्षले ओलीले प्रधानमन्त्री र अध्यक्ष दुवै पद छाड्नुपर्ने माग गरेका छन्, तर प्रधानमन्त्री ओलीले दुवै पद नछाड्ने अडान लिएका छन्। विवाद समाधानका लागि 2076 मङ्सिर 4मा भएको सहमति अनुसार प्रचण्डलाई कार्यकारी अध्यक्षको भूमिका थप प्रष्ट पार्ने ओलीको प्रस्ताव रहेको छ, तर प्रचण्डले भने प्रधानमन्त्री पद छाड्नुपर्ने बताउँदै आएका